पत्रकारको नाक भाँच्ने धम्की दिएपछि इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीलाई उनकै पार्टी नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य योगेश भट्टराईले आत्मालोचना गर्न निर्देशन दिएका छन्। केही दिन यता पत्रकार र केही व्यक्ति विरूद्ध अशोभनीय तरिकाले सार्वजनिक अभिव्यक्ति दिएपछि चौधरीलाई केन्द्रीय सदस्य भट्टराईले आत्मालोचना गर्न निर्देशन दिएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका भट्टराईले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, मेयर चौधरीले धारण गर्नुभएको सार्वजनिक पद उहाँले प्रतिनिधित्व गर्नुभएको नेपाल कम्युनिष्ट पार्टी र स्वयं उहाँको राजनीतिक उचाइका लागि कदापि सुहाउँदैन। मेयर चौधरीले आफ्ना भनाइप्रति सार्वजनिक रूपमा आत्मालोचना गरी पदीय गरिमा र पार्टीको प्रतिष्ठाप्रति सचेत हुनुपर्ने केन्द्रीय सदस्य भट्टराईको भनाइ छ। इटहरीका मेयर चौधरीले पत्रकार विराट अनुपमको नाकको हड्डी भाँच्ने धम्की दिएका थिए। मेयर चौधरीले पत्रकार अनुपमलाई फोनमा कुराकानी गर्ने क्रममा नाकको हड्डी भाँच्ने धम्की दिएका हुन्। पत्रकार अनुपमलाई मेयर चौधरीले भनेका थिए, तिम्रो नाकको हड्डी भाँच्न 1 करोड रुपैयाँ छुट्याएको छु। यसअघि मेयर चौधरीले एक पत्रकारलाई प्रश्न सोध्ने क्रममा लोपारेका थिए। घुस खाएको आरोप लगाउँदै उपमहानगरपालिकाका एक कर्मचारीलाई कुटपिट गरेको प्रश्न सोद्धा ती पत्रकारलाई मेयर चौधरीले लोपारेका थिए। मेयर चौधरीसँग कार्यालय अगाडिको पोखरीको डेलमा उभिएर प्रश्न गर्दा उनले पत्रकारमाथि यस्तो दुर्व्यवहार गरेका हुन्। त्यसक्रममा उपमहानगरपालिकाका कर्मचारी मनोज दाहाललाई अपशब्द बोलेको र कुटपिट गरेको विषयमा पत्रकारले सोद्धा मेयर चौधरी निकै तातिएका थिए। चौधरीले भनेका थिए, कोही भ्रष्ट काम गर्छ भने के त्यसलाई फुलमाला लगाउनु मैले मेरै पार्टीका नेता भए पनि छोड्दिन। मेयर चौधरीले आफ्नै पार्टीका रामप्रसाद चौलागाईलाई पनि पिटेको पत्रकारहरूलाई सुनाएका थिए। भूमाफिया, खानेपानीमा भ्रष्टाचार गर्ने, पाइपलाइन ओछ्याउने, ट्याङ्की निर्माणमा जग्गा खरिदमा सबैमा भ्रष्टाचार गर्ने अनि आज मुठी कसेर लाल सलाम, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाल कम्युनिष्ट पार्टी जिन्दाबाद, खोइ म जान्छु भन्दै चौधरी त्यहाँबाट हिँडेका थिए। यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकर्ता समेत रहेका मेयर चौधरीको अभिव्यक्तिप्रति सो दलका नेता नै असन्तुष्ट देखिएका छन्। मेयर चौधरीले पत्रकारको नाम नै तोकेर नाक भाँच्न 1 करोड रुपैयाँ छुट्याएको घोषणा गरेका थिए। प्रदेश 5 का मुख्यमन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य शंकर पोखरेलले पनि मेयर चौधरीका अभिव्यक्ति पार्टीको नीति मूल्य मान्यतासँग मेल नखाने बताएका छन्। फेसबुकमा प्रतिक्रिया दिँदै उनले लेखेका छन्, इटहरीका मेयर द्वारिकलाल चौधरी हकी स्वभावको हुनुहुन्छ भन्ने कुरा त उहाँको अभिव्यक्तिबाट थाहा हुन्छ, तर पार्टीको मान्यताका बारेमा पनि उहाँका बुझाइहरू पूर्णत त्रुटिपूर्ण छन्। नेकपा विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताप्रति दृढ रहेको मुख्यमन्त्री पोखरेलले स्मरण गराएका छन्। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले दिएका अभिव्यक्तिको राजनीतिक वृत्तबाट विरोध सुरु भएको छ। के भन्छन् त पत्रकारको नाक भाँच्न 1 करोड छुट्याउने मेयरका समर्थकहरू? इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले पत्रकारको नाक भाँच्न 1 करोड रुपैयाँ छुट्याएको अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा यो विषयमाथि व्यापक टीका टिप्पणी भइरहेको छ। कैयौंले उनका अभिव्यक्तिको विरोध गरेका छन् भने उनका समर्थकहरूमा टिप्पणी गर्नेहरूको संख्या पनि कम छैन। समर्थकहरूमध्ये धेरैजसोले भ्रष्टाचार विरुद्ध मेयर चौधरी उभिएको तर्क गरेका छन्। उनीहरूले पत्रकारितामा बढ्दो विकृतिप्रति असन्तुष्टि जनाउँदै पत्रकारहरूले जे पायो त्यही लेख्ने गरेको आरोप लगाएका छन्।